भक्त मान्छेहरू, आदरणीय श्रोताले भक्त मान्छेहरू, कृपया यहाँहरू महिलाको ठाउँमा महिला, पुरुषको ठाउँमा पुरुष गएर बसिदिनु हुने यहाँलाई जानकारी गराउन चाहन्छौँ। यस कार्यक्रम स्थलभित्र अहिले नौबती बाजा, केलाङ टोली, येबालाङका कलाकारज्यूहरूलाई टीका लगाउने कार्यक्रम भइरहेको यहाँलाई जानकारी गराउँदै यो भिडलाई अझै भिड नबढाइदिनुको निमित्त पनि सम्पूर्ण भक्त मान्छेहरूलाई जानकारी गराउन चाहन्छौँ। यो प्राविधिकज्यूहरू, यो क्यामेराम्यानका प्राविधिकज्यूहरू, यो तारलाई अलिकति व्यवस्थित गरिदिनु हुने यहाँलाई अनुरोध गर्न चाहन्छौँ। यो तारलाई अलिक व्यवस्थित गरिदिनु होला।
त्यसै गरी नौमती बाजा, त्यसै गरी केलाङ टोली, त्यसै गरी येबालाङ टोलीलाई बिदाई पश्चात हामी औपचारिक कार्यक्रम पश्चात मात्रै यहाँलाई माङटिका ग्रहण गराइने यहाँलाई जानकारी गराउन चाहन्छौँ। र म यहाँलाई सेड्युल जानकारी गराउन चाहन्छु। पञ्चकन्या र नौमती बाजा, केलाङ टोली र येबासम्म सकिसकेको छ। त्यसैले अब भने त्यस पश्चात औपचारिक कार्यक्रममा किराँत चोलो औँसी माङ्गेना सेवा समिति रहनेछ। त्यस पश्चात किराँत धर्म तथा साहित्य उत्थान सङ्घ रहनेछ। त्यस पश्चात सचिवालय रहनेछ। त्यसै गरी चानुचा चोक्साबा गुरु जलपानका टोली रहनेछ भने त्यस पश्चात किराँत सेमे नालिफा मुजोलो पान्जुम्बो, किराँत सेमे माङ्सी हजा मुजोलो पान्जुम्बो, किराँत सेमे थामेदेमा मुजोलो पान्जुम्बो, किराँत सेमे माङ्सी वाखान मुजोलो पान्जुम्बो, किराँत सेमे सुनुगेन तोक्सुबा मुजोलो पान्जुम्बो, किराँत सेमे साकेदेन मुजोलो पान्जुम्बो, किराँत सेमे खक्चे देक्चुम। त्यसै गरी येहाङ मोकोकमा गुरु निजी आश्रम कृषि समिति रहने यहाँलाई जानकारी गराउन चाहन्छौँ। सम्पूर्ण सदस्य पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाका सदस्य पदाधिकारीज्यूहरू, यहाँले आफ्नो संस्थाको लाइनमा आफै उभिदिनु होला। अरूको संस्थाको लाइनमा यहाँहरू गएर नउभिदिनु हुन पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। यहाँहरू किराँत चोलो औँसी माङ्गेना सेवा समितिका पदाधिकारीहरू बाहेक अन्यलाई उक्त स्थानमा नगइदिनु हुन पनि, लाइनमा नबसिदिनु हुन यहाँलाई जानकारी गराउन चाहन्छौँ। त्यसै गरी किराँत धर्म तथा साहित्य उत्थान सङ्घको पदाधिकारीहरू रहनुहुन्छ, उक्त पदाधिकारीज्यूहरूको लाइनमा पनि यहाँहरू प्रवेश नगरिदिनु हुन यहाँलाई जानकारी गराउन चाहन्छौँ। माङ्गेना चामल वितरणका निमित्त किराँत चोलो औँसी माङ्गेना सेवा समितिका केन्द्रीय उपाध्यक्ष कमला मिबक, त्यसै गरी केन्द्रीय उपाध्यक्ष हर्कवीर योङहाङज्यूहरूलाई पनि धैर्यसम्म आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। माङ्गेना सेवा समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, कृपया यहाँहरू पद अनुसार लामबद्ध तरिकाले उभिदिनु होला। स्वयंसेवकज्यूहरू, कृपया माङ्गेना सेवा समितिका पदाधिकारीज्यूहरूलाई लामबद्ध तरिकाले उभ्याइदिनु हुन यहाँलाई अनुरोध गर्न चाहन्छौँ। यहाँहरूको म पद भन्नेछु, त्यही अनुसार लाइनले उभिदिनु होला। किराँत चोलो औँसी माङ्गेना सेवा समितिका पदाधिकारीज्यूहरूमध्ये यहाँसम्म लाइन उभिदिनु होला। सबैभन्दा अगाडि केन्द्रीय अध्यक्ष, त्यसै गरी उपाध्यक्ष, त्यसै गरी सचिव, सहसचिव, कोषाध्यक्ष, त्यसै गरी सहसचिव लगायत सदस्यज्यूहरू लामबद्ध तरिकाले उभिदिनु हुन यहाँलाई अनुरोध गर्न चाहन्छौँ। कृपया यो भिड, स्वयंसेवकज्यूहरू, यो माङ्गेना सेवा समितिको भिडलाई कृपया लाइनमा उभ्याइदिनु हुन यहाँलाई अनुरोध गर्न चाहन्छौँ। र माङ्गेना सचिवालय रहने पनि यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस पश्चात माङ्गेना सेवा समिति पश्चात किराँत धर्म तथा साहित्य उत्थान सङ्घको लाइन रहने पनि जानकारी गराउन चाहन्छौँ। त्यस पश्चात सचिवालय रहने जानकारी गराउन चाहन्छौँ। स्वयंसेवकज्यूहरू, यहाँ दुईटा लाइन भएको छ। स्वयंसेवकज्यूहरू, माङ्गेना सेवा समितिको दुईटा लाइन भएको छ। कृपया यो लाइनलाई व्यवस्थित गरिदिन पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। माङ्गेना सेवा समिति पश्चात किराँत धर्म तथा साहित्य उत्थान सङ्घका सम्पूर्ण पदाधिकारी रहने पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। सबैभन्दा अगाडि अध्यक्ष, त्यसै गरी उपाध्यक्षहरू, त्यसै गरी सचिव, सहसचिव, त्यसै गरी कोषाध्यक्ष, सहकोषाध्यक्ष, त्यसै गरी कार्यालय सचिव लगायत अन्य विभिन्न विभागीय प्रमुखज्यूहरू लगायत सम्पूर्ण सदस्यज्यूहरूले एकमुष्ट रूपमा लामबद्ध तरिकाले माङ्गेना सेवा समितिका सम्पूर्ण सदस्यज्यूहरू लामबद्ध तरिकाले उभिदिनु हुन पनि यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँ एउटा बुट्टी हात परेको छ, फेरि पनि युमा बुट्टी र यो महिलाको यो सामान रहेको छ। यो उक्त सामग्री क्लिप रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। यो यहाँको रहेको छ भने कृपया यस डेस्कमा सम्पर्क राखिदिनु होला। त्योभन्दा अगाडि
पत्र वितरण गर्ने कार्यक्रम पनि हामी माङटीका, माङ आशिर्वाद ग्रहणसँगै गर्ने यहाँहरूलाई म जानकारी गराउँदछु। यति बेला माङ होक्वा सावैहाङ किराँतीहरूको एकमुष्ट माङ होक्वा अर्पण गर्ने, त्यसै गरी माङ्गेना सेवा समितिका पदाधिकारी ज्यूहरूलाई यति बेला माङटीका अर्पण, माङटीका ग्रहण गरिरहनु भएको पनि म यहाँहरूलाई जानकारी गराउँदछु। पामाङ मामाङ ज्यूहरूको हस्तबाहुलीबाट यति बेला माङ्गेना सेवा समिति साथै मूल सेवा समारोह समितिका अध्यक्ष केहेरसिंह योङहाङ ज्यूलाई यति बेला माङटीका, माङ आशीर्वाद ग्रहण भइरहेको पनि म सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरूलाई जानकारी गराउँदछु। त्यस पछाडि भने उपाध्यक्ष ज्यूहरू रहनुहुनेछ, महासचिव रहनुहुनेछ, सचिव, सहसचिव, कोषाध्यक्ष, सहकोषाध्यक्ष रहनुहुनेछ। त्यस पछाडि भने अन्य सम्पूर्ण सदस्यहरू रहनुहुने पनि म यहाँहरूलाई जानकारी गराउँदछु। माङ्गेना सेवा समितिका सदस्यज्यूहरू, तपाईँहरू यति बेला छुटिरहनु भएको छ भने यो मञ्चको अग्रभागमा रहेको लाइनमा उभिदिन हुन म अनुरोध गर्दछु। यति बेला माङ्गेना सेवा समितिका पदाधिकारी ज्यूहरूलाई माङटीका अर्पण गर्ने कार्यक्रम भइरहेको पनि म यहाँहरूलाई जानकारी गराउँदछु। सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरू, आज हामी एकदमै विशेष दिनमा रहेका छौँ। आज हामी ऐतिहासिक दिनमा रहेका छौँ। वर्तमान किराँत धर्मगुरु मुइगु पाङसिमाङ लिङदेन आत्मानन्द सेङ्नु ममतामयी किराँत धर्मगुरु आमा साबा पवित्र हाङमा लिङदेन ज्यूहरूको हस्तबाहुलीबाट प्रथम ऐतिहासिक माङ आशीर्वाद प्रदान भइरहेको म सम्पूर्ण श्रद्धालु भक्तजन धर्मप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी गराउँदछु। र तपाईँ देश विदेशबाट पाल्नु भएको छ, विभिन्न ठाउँ विभिन्न जिल्लाबाट पाल्नु भएको छ। श्रद्धालु भक्तजन महानुभावज्यूहरू, तपाईँहरू अझै पनि कार्यक्रम स्थलसम्म उपस्थित भइसक्नु भएको छैन भने चाँडोभन्दा चाँडो उपस्थित भइदिनु हुन म अनुरोध गर्दछु। र यो माङ बाजा पनि म हार्दिक अनुरोध गर्दछु। र तपाईहरू माङटीका ग्रहण गरिरहनु हुँदाखेरि आफ्नो जुत्ता चप्पल चाहिँ खोलेर मात्र अघि बढिदिन हुन पनि म अनुरोध गर्दछु। सम्पूर्ण श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यति बेला माङ्गेना सेवा समितिका पदाधिकारीज्यूहरूलाई यति बेला माङटीका अर्पण गर्ने कार्यक्रम भइरहेको छ। यो महाबत्तीको छेउमै जुत्ता खोल्नुभन्दा पनि तपाईहरू यो कार्यक्रमको यता दाहिने साइडतिर नै आफ्नो जुत्ता चप्पल खोलेर अघि बढिदिन हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज हामी एकदमै ऐतिहासिक दिनमा रहेका छौँ, ऐतिहासिक क्षणमा रहेका छौँ। वर्तमान किराँत धर्मगुरु आमा साबा पवित्र हाङमा लिङ्देनज्यूको 70औं शुभ जन्मोत्सव तथा मुइगुम अंशिमाङ लिङ्देन आत्मानन्द सेङ नोमाङ्गेना सेवा समारोहको अवसरमा हामी रहेका छौँ। आज दोस्रो दिन अन्तिम दिनको कार्यक्रममा हामी रहेका छौँ। र सम्पूर्ण श्रद्धालु धर्मप्रेमी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, र यति बेला माङ्गेना चामल वितरण पनि भइरहेको छ। जसले टीका ग्रहण गर्नुहुन्छ तपाईहरू देब्रे साइडमा गएर माङ्गेना चामल पनि लिँदै एकैचोटि जानुपर्ने हुन्छ। मैले यहाँ जानकारी गराएको छु, तपाईहरू टीका ग्रहण गरेसँगै सँगै माङ्गेना चामल पनि लिएर फर्किदिन हुन पनि म अनुरोध गर्दछु। त्यसै गरी धन्यवाद ताम्रपत्र पनि तपाईसँग छ भने त्यो ताम्रपत्र पनि लिएर अघि बढिदिनु होला। त्यसै गरी माङमिकतोक अर्पण गर्नुहुने महानुभावज्यूहरूको यहाँ म नामावली पनि वाचन गर्न चाहन्छु। तपाईहरू आफ्नो माङमिकतोक सहित पनि अघि बढिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यति बेला टीका अर्पण गर्ने कार्यक्रम भइरहेको छ। उक्त कार्यक्रम सँगसँगै देब्रेपट्टि गएर तपाईहरूले माङ्गेना चामल पनि लिएर अघि बढिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र यो अग्रभागमा रहेको लाइन अलिकति तल सरिदिन हुन म अनुरोध गर्दछु। सम्पूर्ण श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अलिकति तल यो लाइन सरिदिन हुनका निमित्त म विनम्र अनुरोध गर्दछु। सम्पूर्ण श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यति बेला हामी एकदमै महत्त्वपूर्ण क्षणमा रहेका छौँ। पामाङ मामाङज्यूहरूको हस्तबाहुलीबाट माङ आशिर्वाद ग्रहण गर्ने कार्यक्रम भइरहेको म यहाँहरूलाई जानकारी गराउँदछु।
आशीर्वाद माग्छ बुढी एकचोटि हिसाबले यसरी हुँदैन।
सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरू, यति बेला पामाङ मामाङज्यूको हस्तबाहुलीबाट टीका अर्पण कार्यक्रम भइरहेको म यहाँहरूलाई जानकारी गराउँदछु। सम्पूर्ण श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी एकदमै महत्त्वपूर्ण कार्यक्रममा रहेका छौँ र यति बेला गुरुदेव गुरुमाताज्यूहरू केही समयको लागि विश्रामालयतर्फ जानु हुँदै।
गरेको पनि म यहाँहरू सम्पूर्णलाई म जानकारी गराउँदछु। सम्पूर्ण श्रद्धालु, धर्मप्रेमी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज हामी एकदमै महत्त्वपूर्ण कार्यक्रममा रहेको पनि म यहाँहरूलाई जानकारी गराउँदछु। र यति बेला माङटिका अर्पण ग्रहण गर्ने कार्यक्रम भइरहेको छ। यति बेला माङ्गेना सेवा समितिका पदाधिकारी ज्यूहरू माङटिका ग्रहण गरिरहनु भएको पनि म यहाँहरूलाई जानकारी गराउँदछु। त्यस पछाडि भने किराँत धर्म तथा साहित्य उत्थान सङ्घको रहने पनि म यहाँहरूलाई जानकारी गराउँदछु। तपाईँहरू पनि एकदमै तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
गाउँया भएर नि देब्रेमा भएर बस्नु
भरोसा छैन नि साथीहरू। घरबाट निस्केपछि।
इम्पोर्टेन्ट चाहिँ नभन न, यो लाइन त कहाँ खिच्छ साथीहरू।
सबै प्रत्येक सेकेन्ड इम्पोर्टेन्ट थियो।
प्रत्येक सेकेन्ड पनि इम्पोर्टेन्ट यता पनि हो कि अब यो ग्रुप अब होइन।
यो एक दुईजना महत्त्वपूर्ण पुरानो मान्छेहरू उनीहरू सकिन्जेलसम्म यो जुन टाटे पाङ्ग्रे टी सर्टहरू लगाएको छ नि, ऊहरू आइन्जेलसम्म, यता यो बाबेहरू आइन्जेलसम्म खिचौँ न।
मोबाइलै देखेन त्यत्रो।
श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यति बेला माङटीका ग्रहण भइरहेको छ। यति बेला माङ्गेना सेवा समितिका पदाधिकारी ज्यूहरूलाई माङटीका अर्पण, माङ आशीर्वाद अर्पण कार्यक्रम भइरहेको म यहाँहरू सम्पूर्णलाई जानकारी गराउँदछु। तपाईँहरू माङटीका माङ आशीर्वाद ग्रहण पश्चात देब्रेपट्टि गएर माङ्गेना चामल पनि एकैचोटि लिइदिन हुनका निमित्त हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी धेरै महानुभावज्यूहरूले माङमिक्तोक अर्पणका निमित्त नाम टिपाउनु भएको छ। यदि तपाईँहरू माङटीका ग्रहण गर्न अघि बढिसक्नु भएको छ भने उक्त माङमिक्तोक लिएर पनि अघि बढिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यस पछाडि तपाईँहरू यस कार्यक्रमलाई सफल बनाउनका निमित्त, त्यसैगरी खेलकुद कार्यक्रमलाई सफल बनाउनका निमित्त सहयोग गर्नुहुने महानुभावज्यूहरू आफ्नो धन्यवाद ताम्रपत्र पनि त्यति बेलै लिएर अघि बढिदिन हुन म अनुरोध गर्दछु। तपाईँहरूको नामावली हामी केही समय पछाडि वाचन गर्नेछौँ, तर तपाईँहरू अहिले नै लाइनमा हुनुहुन्छ भने सो यतिखेर नै तपाईँहरूले धन्यवाद ताम्रपत्र लिएर पनि अघि बढ्न सक्नुहुनेछ। त्यसैगरी माङमिक्तोक अर्पण गर्नका लागि तपाईँहरूले निवेदन दिनुभएको छ, नाम टिपाउनु भएको छ भने तपाईँहरू पनि यति बेला अघि बढ्न सक्नुहुनेछ। सम्पूर्ण श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी एकदमै महत्त्वपूर्ण क्षणमा रहेका छौँ, महत्त्वपूर्ण कार्यक्रममा रहेका छौँ। यति बेला पामाङ मामाङ ज्यूहरूको हस्तबाहुलीबाट हामीले माङ आशीर्वाद ग्रहण गरिरहेको म यहाँहरूलाई जानकारी गराउँदछु। अझै पनि सम्पूर्ण स्वदेश विदेशबाट पाउनुभएका श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू कार्यक्रम स्थलसम्म उपस्थित भइसक्नु भएको छैन भने चाँडोभन्दा चाँडो उपस्थित भइदिनुहोला। माङ आशीर्वाद अर्पण गर्ने, ग्रहण गर्ने कार्यक्रम अघिबाट नै सुरु भइसकेको म यहाँहरूलाई जानकारी गराउँदछु।
होइन, त्यहाँबाट यहाँ नखिच्दा अरूबाट खिचिन्छ होला, त्यो भरे साटो भयो भने।
यति बेला हामी संस्थागत, धार्मिक संस्थागत व्यक्तिज्यूहरूलाई अघि बढाइरहेका छौँ।
यो अरूमा नखिचेको बेला यहाँ खिचौँ न, टक छैन।
यति बेला माङ्गेना सेवा समितिका पदाधिकारी ज्यूहरू पामाङ मामाङज्यूको हस्तबाहुलीबाट टीका ग्रहण गरिरहनु भएको छ। त्यस पछाडि भने साहित्य उत्थान सङ्घको रहनेछ। त्यस पछाडि चानुसा चोक्साबा गुरु चानुसा चोक्साबा रहनेछ। त्यस पछाडि किराँत साम्यो नालीफुङवा मुजुतलुम पान्जुमो रहनेछ। यहाँहरू पनि एकदमै तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि किराँत साम्यो माङसेवा साबा मुजुतलुम पान्जुमो रहनेछ। किराँत साम्यो थामेन्तिङमा मुजुतलुम पान्जुम्बो, किराँत साम्यो माङसेवा खाउन मुजुतलुम पान्जुम्बो, किराँत साम्यो सुनुगेन खक्सुबा मुजुतलुम पान्जुम्बो। तपाईँहरू पनि तयारी अवस्थामा रहिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि किराँत साम्यो साप्थिङ्गेन मुजुतलुम पान्जुम्बो आत्मपवित्र खेलकुद समिति, त्यसैगरी मेहाङ मुख कोकमा, त्यसैगरी गुरुनिजी आश्रम कृषि समिति, त्यसैगरी गुरुनिजी आश्रम अर्थ समिति, तपाईँहरू पनि तयारी अवस्थामा रहिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र तपाईँहरू माङटीका माङ आशीर्वाद ग्रहण गर्न अघि बढिरहनु हुँदाखेरि आफ्नो जुत्ता चप्पल खोलेर अघि बढिदिन हुन पनि म सम्पूर्ण महानुभावज्यूहरूलाई अनुरोध गर्दछु। आज हामी एकदमै विशेष दिनमा रहेका छौँ, ऐतिहासिक क्षणमा रहेका छौँ। वर्तमान किराँत धर्मगुरु आमा साबा पवित्र हाङमा लिङ्देन 70औं शुभ जन्मोत्सव तथा मुइगुम अंशिमाम लिङ्देन आत्मनद सेङ नोमाङ्गेना सेवा समारोहको आज हामी अन्तिम दिनमा रहेका छौँ। पामाङ मामाङज्यूहरूको हस्तबाहुलीबाट हामीले माङ आशीर्वाद ग्रहण गरिरहेका छौँ। सम्पूर्ण श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू अझै पनि कार्यक्रम स्थलसम्म उपस्थित भइसक्नु भएको छैन भने चाँडोभन्दा चाँडो उपस्थित भइदिन हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। माङ आशीर्वाद ग्रहण कार्यक्रम अघिदेखि नै सुरु भइरहेको पनि म सम्पूर्णलाई जानकारी गराउँदछु। र तपाईँहरू माङ आशीर्वाद ग्रहण पश्चात तपाईँहरू देब्रे साइडमा गएर त्यति बेला नै माङ्गेना चामल पनि लिइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू एकदमै तितरबितर नगरिकन तपाईँहरू पुरुषको ठाउँमा पुरुष, महिलाको ठाउँमा महिला गएर बसिदिन हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। यति बेला संस्थागत मात्र भइरहेको छ, त्यो पनि माङ्गेना सेवा समितिका पदाधिकारीज्यूहरूलाई टीका अर्पण गर्ने कार्यक्रम भइरहेको छ। हामी सबैको संस्थागत नामहरू वाचन गर्ने नै छौँ। तपाईँहरू चाहिँ सुनेर एकदमै ध्यान दिएर सुनेर बसिरहनुहोला। तपाईँहरू तयारी अवस्थामा रहनुहोला। संस्थागत सकिसके पश्चात देश विदेशको रहनेछ, त्यसपछि मात्रै जिल्लागत, त्यस पछाडि माङ्सेबुङवासीहरूको रहने, साउन्ड सिस्टमको रहने म यहाँहरूलाई जानकारी गराउँदछु। तसर्थ तपाईँहरू एकदमै धैर्य धारण गरेर, अनुशासित भएर पूर्व